नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सामाजिक सञ्जालमा एक अर्काप्रतिको तिक्तता देखिन्छ। यसलाई एमाले भर्सेस बालेन शाहको लडाइँ भन्ने पनि देखिन्छ। नेकपा एमाले त बालेन शाहलाई अझै जेलै हाल्नुपर्छ भन्ने एउटा अभियानमै लागेको, भित्री साँठगाँठ गरिरहेको भन्ने आरोप पनि आइरहेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु, ठिक छु।
केपी ओली र बालेन शाहको लडाइँ त दरै देखियो नि सामाजिक सञ्जालमा, कसरी हेर्नु भएको छ?
होइन, मलाई यो लडाइँ यो सुन्दै गर्दाखेरि, युट्युबमा हेर्दै गर्दाखेरि म अचम्म लागेको छ। एउटा सरकार चलाइसकेका ठुला पार्टीका होइन, सेकेन्ड पार्टी होइन, लार्ज पार्टी भएका व्यक्ति आज एउटा काठमाडौँको मेयरसँग जुझ्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, कसले देशमा विकास गरिरहेछ हेर्नुहोस्, यो पनि त नेपाली जनताले हेरिरहेछ नि त। यतिका वर्ष यिनीहरूले 35-34 वर्षसम्म देशमा शासन दमन होइन राज गरिरहेको छ, तर काठमाडौँ राजधानीलाई चाहिँ यिनीहरूले चाहिँ विकासको काम अगाडि बढाउनु नसक्नु। आज बालेन होइन, तराईका बालेनले काठमाडौँमा होइन एउटा यस्तो राम्रो तरिकाले काम गरेर देखाए, आज सबैको जनताको आँखाको नानी बनेको छ बालेन शाह।
बालेन शाह आँखाको नानी बन्ने हिरो भए नेपाली जनताहरूमा अहिले।
हो, उसको कामले नेपाली जनताले उसलाई हिरो बनाएको छ। आज हेर्नुहोस्, विकासको काममा अघि बढ्दै गर्दाखेरि आज यस्ता ठुल्ठुला पार्टीहरूले हेर्नुहोस् बालेन शाहको खुट्टा तान्ने काम गरिरहेछ। म एउटा क्वेसन के गर्न चाहन्छु भने आज एउटा मेयरलाई, मेयर जस्तो व्यक्तिलाई चाहिँ एउटा 22 वडाका चिनीकाजी महर्जनले चाहिँ सवाल जवाब गरे। हेर्नुहोस्, त्यो सवाल जवाब गर्नु साथा उसले विकासको काम गरेको भए आज बालेनको सट्टा आज चिनीकाजी महर्जनको नाम हुन्थ्यो, तर यहाँ त देखेन नि त। आज हेर्नुहोस्, नियम कानुन बालेनलाई सिकाउने भइसकेको छ। हेर्नुहोस्, आफ्नो काम चाहिँ सिन्को नभात्ने। जब
जस्तो तपाईँले 22 नम्बर वडाका वडा अध्यक्षको नाम लिँदै गर्दा उनी त झन् काठमाडौँ महानगरपालिकाका कोर एरियाका रैथाने मेयर हुन्, उनले आफ्नै एरियामा विकासका काममा बाधक बन्न सक्छन् भन्ने कुरा नि आउला नि फेरि।
हजुर हो, त्यही त हो नि। उहाँको के रहेछ भने उहाँ पार्टीबाट परिचालन भएका हुन्। आजसम्म पनि नेवार त्यहाँका काठमाडौँका नेवार समुदायलाई चाहिँ छक्काउने र ढाँट्ने काम मात्रै गर्यो। आज हेर्नुहोस्, आज बालेनले नेवार समुदायसँग घुलमिल गरेर हरेक ठाउँको हेर्नुहोस् त, गल्ली गल्ली कुना कुना त्यहाँको सरसफाइदेखि लिएर बाटो घाटो चौडाइ गर्नेदेखि लिएर फुटपाथ बस्ती हटाउनेदेखि लिएर फुटपाथलाई बाटो यात्रुहरूलाई चाहिँ बटुकोहरूलाई चाहिँ हिँड्ने वातावरणको त्यो व्यवस्था कसले गर्यो भन्दाखेरि बालेन शाहले गर्यो। आज हेर्नुहोस्, 24 वडाको स्वीकृतिबाट त्यहाँको जनता, स्थानीय जनताले स्वीकृति दिएर ल अब बाटोघाटो हिँड्नुको लागि पनि त्यो पेटी चाहिँ चौडाइ गर्नु पर्यो, फुटपाथ अलिकति चौडाइ गर्नु पर्यो भनेर चाहिँ 24 वडाको सहमतिमा चाहिँ त्यो काम गर्दै गर्दाखेरि 22 वडाका होइन एमालेका अध्यक्षले हेर्नुहोस् त बालेन शाहलाई कस्तो आरोप त्यो अवरोध गर्यो होइन कि उही मेयर जस्तै तरिकाले चाहिँ उसले चाहिँ एउटा मेयरको पदलाई कसरी मान सम्मान गर्नुपर्छ, स्पेस गर्नुपर्छ त्यो भुलेर हेर्नुहोस् त ततर्म गर्नेतिर लाग्यो। त्यो पनि बालेनले चाहिँ किनभने त्यसको चाहिँ सही जवाब दिएको छ। आज हेर्नुहोस्, चिरकाजी महर्जनले आज 22-24 वडामा काम हुँदा हुँदा पनि आज सत्तामा को छ? एमाले छ। एमालेको त्यो चिरकाजी महर्जनले आफ्नो सत्ताको पावरको दुरुपयोग गरेर चाहिँ बालेन जस्ता विकास काम गर्ने व्यक्तिलाई चाहिँ आज अवरोध गर्ने काम चाहिँ देखियो नि त।
जस्तो नि तपाईँले भन्नुभयो अघि बालेन शाहले काठमाडौँको फुटपाथ विस्तार गरे, बोट बिरुवाहरू रोपे, सडक विस्तार गरे, होइन राम्रो काम गरे भन्दै गर्दा केपी ओली भन्छन् सबै नेकपा एमालेका पालामै भएको, नेकपा एमालेका पूर्व द्वय मेयर विद्यासुन्दर शाक्यदेखि अर्का मेयर पनि छन् केशव स्थापित, उनले गरेको बालेन शाहले त स्टन्टबाजी मात्रै गरेको भन्ने आरोप लगाइरहेको छ नि पछिल्लो समय।
हजुर, केशव स्थापित यस्तो छ यहाँनिर, किनभने विद्यासुन्दर शाक्यले होइन केशव स्थापितले जुन चाहिँ मेयरको बेलामा काम गर्यो भनेको भए बालेन किन जन्मिन्थ्यो त? आजले त्यत्रो 2 वर्षको कार्यकालमा हेर्नुहोस् त, आज 50 वर्षसम्म काम नभएको काठमाडौँ राजधानीलाई सरसफाइमै विकास गर्नु सकेन, त्यो अवस्थामा राख्नु सकेन भने आज बालेन शाहले गर्दाखेरि केही मात्रामा त उसलाई त धन्यवाद त दिनु सक्नु पर्थ्यो नि त, हैन? पूर्व भूपू मेयरहरूले आज त्यो नगरिकन आज सत्तामा बसेर केपी ओली हेर्नुहोस् त बालेन शाहलाई चाहिँ अवरोध गर्नेतिर लागिरहेछ। सबै काम चाहिँ हाम्रो पालामा भएको भनेर चाहिँ आज प्रचार गरिरहेछ भन्दाखेरि एउटा सत्तामा सरकारमा त अहिले केपी बस्नुभएको छ नि, केपी ओली बस्नुभएको छ। केपी ओलीले यति नै चाहेको भए काम गर्नु सक्थ्यो नि त, राजधानीलाई स्वर्ग बनाउन सक्थ्यो नि त।
भनेपछि बालेन शाहले मात्रै राम्रो काम गरेका हुन् काठमाडौँ महानगरपालिकामा, एमाले झुटो आरोप लगाइरहेछ बालेन शाहमाथि। त्यसो भए ओलीले झुटो आरोप लगाए,
एमाले सबै झुटको खेती गरिरहेछ। हेर्नुहोस् आज यो 79 सालको चुनावमा हेर्नुहोस् काठमाडौँबाट एमालेको पत्ता साफ लगभग भयो नि। किनभने यदि राम्रो काम गरेको भाइ एमालेको चुनावमा 79 सालमा किन पत्ता साफ हुन्थ्यो? किन जनताले उसलाई भोट दिएर जिताएन त? 10वटा सिट मध्येमा हैन एउटा दुईटा मात्रै सिट जितेको छ एमाले भनेपछि 8वटा सिटबाट त हराइदियो नि त जनताले। त्यस कारणले विकास गरेको छ छैन, कति एमालेको पालामा काम भएको छ छैन, त्यो त जनताले मूल्याङ्कन गरेको छ नि। यहाँ झुटको खेती गर्नेहरू धेरै छन्, काम गर्ने कोही पनि छैनन्।
केपी ओलीले झुटको खेती गरे, देशको पूर्व प्रधानमन्त्रीले झुटको खेती गर्न सक्छन् भन्ने कुरा आउला नि फेरि।
हो आज हेर्नुहोस् प्रमाणित भइसक्यो। आज देशको प्रधानमन्त्री जस्ता व्यक्तिले हेर्नुहोस् झुटको खेती गरेर देशलाई तबाह गरेन त, देशलाई कङ्गाल बनाएन त, हेर्नुहोस् त देशलाई गरिबी बनाएन त। आज उद्योग कल कारखाना किसान दाजुभाइको उत्पादन खोइ त, स्वास्थ्य शिक्षा खोइ त। आज हेर्नुहोस् पढे लेखेर भाइ बहिनीहरू पनि डिप्रेसनको शिकार हुनु गइरहेछ भने के यो नेतृत्व जिम्मेवारी त सरकारमा बसेका यी ठुला पार्टीको जिम्मेवारी हो नि त, होइन? दायित्व हो नि त, सरकारको हो नि त, राज्यको हो नि त। आज राज्य कहाँ छ त हाम्रो देशमा? हेर्नुहोस् त आज आफ्नै देश छोडेर शरणार्थी भएर खाडी मुलुकमा जानुपर्ने अवस्था छ। नेपाली जनताहरू नेपालमा बस्नु सक्ने अवस्था छैन। त्यो पनि विकास गर्यो भन्छ। ल म सोध्न चाहन्छु केपी ओलीलाई, तपाईँले कुन ठाउँमा विकास गर्नुभयो? कहाँ कहाँ गर्नुभयो? कतिजनालाई नेपाली जनतालाई नागरिकलाई रोजगार दिनुभयो? कहाँ कहाँ हस्पिटल खोल्नुभयो? कहाँ कहाँ विश्वविद्यालय खोल्नुभयो? म केपी ओलीलाई सोध्न चाहन्छु, तपाईँले विकास गरेको छ भने मलाई देखाउनुहोस्।
काठमाडौँमा पानी ल्याउनु भयो अरे, फुटपाथ बढाउनु भयो अरे, बाटो बढाउनु भयो भन्नुहुन्छ केपी शर्मा ओली।
यो सबै झुटोको खेती गरिरहेछ। आजसम्म पनि मेलन्चीको पानी हेर्नुहोस्, यो तपाईँको मनमोहन अधिकारीदेखि लिएर गिरिजाको पालादेखि नै यो मेलन्चीको खाने पानी ल्याउँछु भनेर यहाँनिर त यो त काम त सुरु भएको थियो नि त। आज हेर्नुहोस् यतिका वर्ष बित्दा पनि अहिले सही तरिकाले काठमाडौँ मात्रै होइन, ललितपुर भक्तपुरले पनि त मेलन्चीको खाने पानी त खानुपर्ने थियो नि त। आज त्यसमा पनि अरबौँ खरबौँको घोटाला भएको छ। आज पूर्ण रूपले चाहिँ अहिलेसम्म पनि मेलन्चीको पानी चाहिँ काठमाडौँ राजधानीवासीहरूले खानु पाएको छैन। आज पनि हेर्नुहोस् ट्याङ्करको पानी खानुपर्ने बाध्यता छ। यो कुरा के जनतालाई थाहा छैन? सरकारले जे भने त्यही हुन्छ, खालि झुटको खेती मात्रै गर्ने। गिरिबन्धुमा हेर्नुहोस् बालेन शाहले त डाइरेक्ट भनिदियो नि त, निडर भएर भनिदियो नि, 10,000 करोडको घोटाला गरेको छ भनेर त एमालेलाई त औँला उठायो नि त। खोइ केपी ओलीले यसमा सफाइ दिएको त निर्दोष हो भने प्रमाण पेस गरोस् न।
भनेपछि केपी ओली दोषी हुन् गिरिबन्धु टी स्टेटको जग्गामा
हो, गिरिबन्धु टिसको फाइल त खुलिसकेको छ नि। आजसम्म पनि एउटा जिम्मेवारी पदमा बसेको एउटा शीर्ष नेता भएर पनि, एमालेको वरिष्ठ नेता भएर पनि, अध्यक्ष भएर पनि गिरिबन्धुको फाइल किन खोलेन त? अदालतबाट पनि स्वीकृत भइसकेको छ। आज पनि आफ्नो गल्तीलाई सबै ढाकछोप गर्ने त एमाले रहेछ भन्ने त थाहा भयो नि त। बालेन त सही बोलेको रहेछ भन्ने थाहा भयो नि त।
तर केपी शर्मा ओली उनको पार्टी नि बालेन शाहलाई जेल हाल्छु भन्छ नि, बालेन शाह जेल जान्छन् अब?
हो, राम्रो मान्छेलाई जेल हाल्ने यिनीहरू यस्ता भ्रष्टहरूले हाल्ने काम गरिरहेछ। राम्रो मान्छेलाई त टिक्नै दिँदैन नि। यिनीहरूको के छ भने अब जसरी भ्रष्टाचार गरेर देशलाई दमन शोषण गरेर नागरिक मारेर जुन राज सत्तामा पावरमा बसिरहेछ, यसको त अब सिंहासन त बालेन जस्ता व्यक्ति आयो भने त झर्छ, चकनाचुर हुन्छ। त्यसलाई कायम गर्नुको लागि बालेन जस्ता व्यक्तिलाई चाहिँ जेल हाल्ने त षड्यन्त्र भइरहेछ। तर जनता साथ छ, बालेनको जनता साथ छ। बालेनको कसैले बाल बाका पनि गर्नु सक्दैन। ल बालेनलाई छोरा मात्रै देखाओस् त काठमाडौँमा, कुन पार्टीको ताकत छ हेरौँ।
एमाले हाल्छ रे जेल अब।
एमालेको त पत्ता साफ भइसक्यो। त्यो एमाले आफूलाई 75 वर्षको वृद्ध, 80 वर्षको वृद्ध युवा भन्छ। आज हेर्नुहोस् कमिलाको जब प्वाख लाग्छ नि तब त्यसको अन्त्य हुन्छ नि, त्यस्तै एमाले पार्टीको अन्त्य हुने दिन आयो। जसले बालेनलाई चलायो त्यो पार्टीको खारेज हुन्छ, त्यो पार्टी ध्वस्त भएर जान्छ।
केपी ओलीलाई वृद्ध भन्नुभएको, उनको त भर्खर श्रीक्रेस तेल लगाएपछि उम्रिँदैछ अरे, त्यो कहिले हो फुल्ने, फुलुन्जेली राजनीति गर्नेले बच्चै छन् रे ओली।
हो, अब यस्तो सिरिकेस तेल लगाएर उस जवान देख्छ भने यो मनको लड्डु घिउसँग खाने हो। अब आर्यघाटले के भन्छ यो त थाहा छैन हैन। अब हाम्रो पनि नेतै हो जे भए पनि अब भन्नु त मिल्दैन थियो, तर जनताको मनमा चाहिँ आक्रोश छ, किनभने भ्रष्टमा चाहिँ गरेको त यी ठुला पार्टीहरू छन् त। आज म सोध्नु चाहन्छु वरिष्ठ पार्टीहरूलाई, ठुल्ठुला पार्टीहरूलाई, देश र नागरिकका लागि तपाईँले के के योगदान दिनुभयो, कति विकास गर्नुभयो?
देख्नुभयो त 14-14 वर्ष जेल बसेर देश नागरिकको निम्ति केपी शर्मा ओली बालेन शाहले झुट्टो प्रचार गरेर भन्ने आरोप लगाएन नि त हिजो।
यसको
योगेश भट्टराईले संसदमा बोल्नु भएन।
मूल्याङ्कन त जनताले गरिरहेछ नि।
केपी ओली देउबा प्रचण्डमाथिको प्रहार बालेन शाहले गर्यो भने त्यो आफ्नै आमामाथिको प्रहार हो भनिसक्यो योगेश भट्टराईले संसदमा।
यिनीहरू सबै के छ भने
देशका लागि जेल बसेका होइनन् केपी ओली।
देशका लागि बसेको भए आज देश टाट पल्टिन्थ्यो, देशमा भ्रष्टाचार अपराध बढ्थ्यो। आज प्रत्येक नागरिकले न्याय पाउनु सकेको छैन। न्याय पाउनुको लागि आफ्नो गाउँ घर छोडेर राजधानी सडकमा आएर भिख माग्नुपर्ने अवस्था सिर्जना गरेको छ। यसरी विकास हो? यसलाई भन्छ विकास। आज दिन डाँडे नागरिकहरू सडकमा न्याय नपाएर तर्पी तर्पी मरिरहेछ भनेपछि यही हो विकास, यही हो न्याय। म सोध्न चाहन्छु,
टावर बनाएर झापामा त्यत्रो विकासको परिकल्पना गरेर केपी ओलीले
आज त्यत्रो करोडौँ खरबौँ रुपियाँ गरेर झापामा टावर बनायो, मुख फलिबा भन्छ नि हाम्रो दुर्गा प्रसाईले, वास्तवमा उसको लागि मात्रै हो। अब उसकै त्यो आसे पासे हैन झोले चम्चेहरूलाई त्यहाँ राख्नुको लागि मात्रै हो। आखिरमा त्यो बनाएर देशलाई कति फाइदा गर्यो त ल भन्नुहोस् त, त्यहाँबाट आम्दानी कति भयो भन्नुहोस् त। आज देशको ढुकुटी त सकायो नि त।
रोजगार पाए अरे, रोजगार पाए अरे, लेबरहरूले रोजगार पाए, मिस्त्रीहरूले रोजगार पाए, ड्राइभरहरूले रोजगार पाए, टिप्पर ट्र्याक्टरहरूले रोजगार पाए भन्छन् त ओली। देश समृद्धिको बाटोमा गएन अब।
यस्तो यस्तो अभिव्यक्ति दिँदाखेरि केपी ओलीलाई चाहिँ अलिकति लाज शरम लागेन? लेबर कुल्लीले रोजगार पायो अरे, बालुवा डिपोले रोजगार पायो अरे, सिमेन्टले रोजगार पायो अरे। अहिले नेपालीहरू त बेरोजगारबाट त ऊ खाडी मुलुकमा जानिरहेछ त हैन, कुल्ली लेबर काम गरिरहेछ। स्वदेशमा रोजगार पाएको भए चाहिँ नेपालीहरू किन जनसङ्ख्या कम हुन्थ्यो र? आज एयरपोर्टमा हेर्नुहोस् त, केपी ओलीलाई लिएर जानुहोस् त, एयरपोर्टमा लिएर जानुहोस्, रुँदै कराउँदै होइन, आमा बुवा आफ्नो सन्तानलाई बिछोड हुँदाखेरि त्यो दुःखको पीडाको आँसु हेर्नु जानुहोस् भने एयरपोर्टमा जानुहोस्, अनि असली रूप थाहा पाउनुहुन्छ देशमा नागरिकहरू कुन अवस्थामा बाँचिरहेछ र परिवार बचाइरहेछ, त्यो तपाईँले देख्नुहुन्छ एयरपोर्ट गएपछि।
तर त्यो सबै मिडिया स्टन्ट हो, समाज विकासमा गइसक्यो भन्छन् त ओली त मिडियामा, सुन्नु भएको छैन?
अब यो छ क्या, एउटा हुने बेलाको चिल्लोपात नहुने बेलाको फुस्रोपात भन्ने छ नि, यही केपी ओलीमा लागू भइरहेछ हैन। नाच्नु नजाने आँगन टेढो। आफ्नै देशमा चाहिँ एउटा सरकारमा गइसकेपछि, एउटा प्रधानमन्त्री बनेर देश चलाइसकेपछि एउटा सिन्को नभात्ने, देशको विकास नगर्ने हैन, भ्रष्टाचारलाई कारवाही गर्नु नसक्ने हैन, मिलिजुली मिलेर चाहिँ देशलाई लुट्ने र जनतालाई मार्ने काम गरिरहेछ। फेरि झुटमाथि झुट। आजसम्म केपी ओलीका नेताहरूले भ्रष्टाचार गरेको के फाइल खोलेको छ? स्वयं आफै दोषी छ, आफ्नो फाइल त खोल्नु सक्दैन भने आफ्नो नेताहरूको फाइल खोलेर देखाउँछ त?
बालेन शाहको एउटा स्ट्याटस जुन गिरिबन्धु टी स्टेट केन्द्रित थियो, केपी बालाई नै टार्गेट गरेका हुन् भनेर सोधा सिधाले पनि बुझ्न सकिन्छ।
हजुर सकिन्छ।
सिङ्गो एमाले हल्लियो होइन एउटा स्ट्याटसमा, त्यति कमजोर छ एमाले?
हल्ले हल्ले। अब हेर्नुहोस् त, बालेन शाहले त्यत्तिकै भनेको होइन, सबुत प्रमाणको साथ भनेको। हेर्नुहोस्, बालेन शाहले जे बोलेको त्यही पुरा भइरहेछ। अर्को तपाईँ बालेन शाहले स्पष्ट भनिदियो, तपाईँ जस्तालाई पनि अब जेलमा थुन्नुको लागि, कारबाही गर्नुको लागि आउँदैछ हौ भनेर सन्देश दिइसक्यो।
नयाँ कोही आयो भने खोल्छ भनेपछि बालेन शाह, यहाँ सुन्नु न, बालेन शाहले पनि रविले चाहिँ काम गर्न सक्दा रहेछन् भन्ने आशय दिए होइन स्ट्याटसमा।
खोल्छ, खोल्छ मात्रै होइन हो। यो के भने एउटै सत्ताको सत्तापट्टा हो क्या, एउटै पार्टीको। किनभने जुन तरिकाले बालेन शाहले चाहिँ गृहमन्त्रीले चाहिँ काम गरेर देखाउँछ भनेर चाहिँ जनताको पनि एउटा विश्वास थियो। आज किन एमालेको चाकरी गर्दै बसिरहेछ? आज प्रधानमन्त्री पुष्पकमल दाहाल किन मौन छ? आज देशमा यस्तो भ्रष्टाचार भइरहेछ, अन्याय भइरहेछ, बेरोजगार भइरहेछ। आज निर्माणको काममा गर्दै बालेनले काठमाडौँ राजधानीलाई काम गर्दै जाँदा पनि आज प्रधानमन्त्रीबाट एक शब्द पनि निस्किँदैन बालेनको विषयमा। राम्रो काम गरिरहेछ, आफ्नो देशको नाम विदेशमा पनि एउटा प्रचार प्रसार गरेको छ भने आज कुनै नेताले पनि नेपालको इतिहास रच्नु सकेको छ? उनीहरूको हात, सरकारको हातमा छ नि त पावर, कुर्सी, सत्ता सबै। चाहे भने त एक वर्ष 5 वर्षमा यो देशको त नयाँ नेपाल जस्तै त विकास त हुन्थ्यो नि, आजसम्म नि विकास किन नहुन सकेको त?
अब बालेन शाह जसरी एमाले खेदो खनिरहेछ, एमालेदेखि गल्छन् कि अझै माथि उठेर आउँछन्?
अब भनौँ न, यो माथि उठ्ने त अब 100 मनमा एक मनमा पनि छैन, किन अब एमालेको पत्ता साफ भइसक्यो। कमिलाको जब पाक उम्रिन्छ नि त्यसको अन्त्य हुन्छ नि, त्यस्तै अब बालेनसँग पङ्गा लिएको छ केपी ओलीले। अब बालेनको अगाडि केपी ओलीको पनि पत्ता साफ हुन्छ। त्यसै कारण तपाईँलाई म एउटा उदाहरण भन्दा, महेश बस्नेतले बालेनको कति खेदो गर्यो, भक्तपुरबाट त 0 आवरमा हार्यो नि त, 3/3 जित्छु भनेर फुर्ती गर्थ्यो। महेश बस्नेतको के हैसियत भएर औकात भयो, आज तपाईँ हामीले पनि देखेको छु नि। हो, त्यस्तै पतन हुँदैछ केपी ओलीको।
यस्तो यहाँ सुन्नुहोस् न,
जब जब बालेनसँग जो टक्राउँछ त्यो जलेर राख हुन्छ, यति याद गर्नुहोस्।
बालेन शाह अरिङ्गलको गोला हुन्, ओलीले हातले सिद्धिन्छन्।
सिद्धियो। अब केपी ओलीले ठुलो भुल गरेको छ, बालेनलाई चाहिँ जुन छुन कोसिस गर्यो, चलाउने कोसिस गर्यो, बालेन शाहलाई चाहिँ जेल हाल्ने जुन यो षड्यन्त्र गर्यो नि, अब केपी एमालेको पनि अब सोध्नुहोस्, अब यसको पनि खेल खतम।
अब धेरैको चाहना चाहिँ अब यस्तो बालेन शाह जस्तो एउटा बौद्धिक व्यक्तित्व, देशप्रेमी, एउटा विकासप्रेमी होइन, देशभक्ति मान्छे चाहिँ अब काठमाडौँ महानगरमा मात्रै खुम्चेर भएन।
हजुर हो, भएन भएन,
अब 84 सालमा चाहिँ अब बरु दलै खोलेर भए पनि देशको प्रधानमन्त्री हुनु पर्यो, बहुमत जनताले दिन्छन् भन्ने एउटा अठोट लिइरहेछन् कि बालेन शाह प्रधानमन्त्री बन्छन् देशको।
हजुर बन्छ। किन दुर्गा प्रसाईले पनि साथ खुलेर दिइसक्यो, बालेन जस्तो व्यक्ति चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भने त हाम्रो दुर्गा प्रसाईले पनि त खुलेर साथ दिनु भएन। त्यस कारणले अब देशैबाट यो राजधानीमा मात्रै सीमित हुँदैन, अब 84 सालमा 77 जिल्लाबाट नि अब बालेनको सपोर्ट हुन्छ, हर्क साम्पाङको सपोर्ट हुन्छ होइन, यो दुर्गा प्रसाईको सपोर्ट साथले अब नयाँ देशमा चाहिँ पार्टीको निर्माण हुन्छ, अब देशको चाहिँ मुहार फेर्छ, अब नेपाली जनताले पनि चैनको सास लिनु पाउँछ, यसरी हामी आशा राखौँ।
अन्तिममा चाहिँ केपी ओलीलाई के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु भने केपी ओलीलाई अब भन्ने त अब उसको बारेमा त केही भन्नै पर्दैन, किनभने देश लुट्ने तबाह गर्ने यही ठुला पार्टीका नेताहरू हुन्। अब पनि यो अन्तिम अवस्थामा चाहिँ केही गर्नु छ भने बालेनको साथ दिनुहोस्, बालेन जस्ता व्यक्ति, हर्क साम्पाङल जस्तै व्यक्तिलाई मेयरलाई साथ दिएर अगाडि बढ्नुहोस्। त्यसैमा तपाईँले पाप गरेको चाहिँ यस धुलिन्छ, होइन भने यस्तै अडिनमा भयो भने भोलिको दिनमा 84 सालमा एमाले पनि छ कि छैन भनेर यो खोज्नु जानुपर्ने अवस्था नहोस् भन्दै म बिदा लिन्छु।
हस् गणेश, यहाँको महत्त्वपूर्ण संवादको लागि धन्यवाद धेरै धेरै।
हस् त, धन्यवाद। हस् त, धन्यवाद हजुर मिडियाहरूलाई पनि।
यो हो तहलका टिभी, जनताको प्रश्न।